के यसको डिजाइन अलग छ, के प्याटर्न अलग छ यसको, के यसमा युज गर्दाखेरि फेब्रिक राम्रो छ, सबै कुराकानी हामी गर्नेछौँ। अनि अब यो के भयो भन्दाखेरिमा तल कम्मरमा लपेट, खालि एकपटक यसरी लपेट्ने होइन, लपेट्यो भनेपछि सिधै यसलाई भन्छ ready to wear sari. Ready to wear साडीमा धेरै भेराइटी छन् होइन, तपाईँलाई कलर अलग देख्न मिलिहाल्छ, डिजाइन अलग मिलिहाल्छ, स्पेसल डिजाइन भनेपछि पार्टी। अब यो साडीलाई तपाईँ रेडीमेड साडी भन्न सक्नुहुनेछ, किनकि रेडीमेड ब्लाउज आउँछ होइन। यहाँ ब्लाउजको फिनिसिङ कति दामीसम्म दिएको छ पुरा, यहाँ हेर्नुहोस् सबै पिस तपाईँ देख्न मिलिहाल्छ होइन। अब यो सबै डिजाइनहरू तपाईँले पर्चेसिङ गर्नु छ भनेपछि तपाईँले के गर्ने, नेपालमा ट्रेन्ड किन बढिरहेको छ, रेडी टु वेयर साडी हो या रेडीमेड साडी हो, यो दुईटाको ट्रेन्ड एकदमै दामी चलिरहेको छ। त्यो कुराकानी आज हामी गर्नेछौँ, किन ट्रेन्ड चलिरहेको छ यिन दुनोको होइन, के छ यसमा खासियत, के यसको डिजाइन अलग छ, के प्याटर्न अलग छ यसको, के यसमा युज गर्दाखेरि फेब्रिक राम्रो छ, सबै कुराकानी हामी गर्नेछौँ। अनि पहन्नमा कति सजिलो छ त्यो पनि हामी कुराकानी गर्नेछौँ। एन्डसम्म हामीसँग भनिरहनुलाई। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला म तपाईँलाई यस्तो साडी देखाउन चाहन्छु जसलाई भन्छन् रेडी टु वेयर साडी। यसलाई रेडी टु वेयर साडी किन भन्छन् भन्दाखेरि होइन, यो त साडी होइन हजुर, यो ब्लाउज मात्र हो। ब्लाउज पुरा रेडिमेड आउँछ होइन। अनि तपाईँ देख्न सक्नुहुन्छ ब्लाउज कस्तो देखिरहेछ भनेपछि समात्दा माथि तपाईँ देख्न सक्नुहुन्छ पुरा एकदम पाइपिङ वर्क प्लस तपाईँलाई यहाँ यो सिक्वेन्सको प्याटर्न देखिरह होला होइन। नेट कपडाको जो फेब्रिक आउँछ तपाईँलाई होइन, तल यस्ता खालका झुम्राहरू लगाइएको छ। यो ब्लाउज पिस आइसकेको छ। ब्लाउज आइसकेपछि साडी कस्तो देखिन्छ भने साडी यो युनिक छ है। यो साडी युनिक किन छ भन्दाखेरिमा होइन, तपाईँलाई देखाउँदाखेरि म भन्न चाहन्छु साडी कस्तो छ भन्दाखेरि है, ल देख है, समात्दाखेरि तपाईँलाई लागेर यो साडी कुन ठाउँबाट साडी लागिरहेछ भन्ने जस्तो लाग्यो होला। हामी सबैभन्दा पहिला यहाँबाट समातौँ है। ल यो तपाईँलाई जुन देखिरहेछ नि, म यहाँबाट समात तपाईँलाई देखाउन चाहन्छु। अब हेर्नुभयो तपाईँले, हेर्नुहोस् यो साडी जो छ नि, यहाँ हेर्नुहोस् तपाईँहरू, यसलाई के हुन्छ भन्दाखेरि यो पुरा रेडी बनाइएको छ होइन, यहाँ पनि हालिएको छ, एकदमै रेडीसम्म गराइएको छ होइन। अब यो के भयो भन्दाखेरिमा तल कम्मरमा लपेट, खालि एकपटक यसरी लपेट्ने होइन, लपेट्यो भनेपछि सिधै यहाँ तपाईँहरूलाई हुक दिएको हुन्छ। यहाँ हेर्नु, तपाईँले देखाउन चाहन्छु, अझै हेर्नु, यो हुक दिएको छ है, यो हुकलाई यहाँ हाल्ने, यहाँ साइज एडजस्टेबल पनि छ, यो साइज बनाएको हुन्छ होइन, जुन साइजमा तपाईँलाई फिट हुन्छ त्यो साइजमा तपाईँ एडजस्ट बनाउन सक्नुहुन्छ आफ्नो कम्मरको हिसाबले होइन, साइजको हिसाबले। यहाँ तपाईँ सिधै हालिदियो, यहाँ ल एकपल्ट लपेटेर हालिदियो अनि यो पुरा यस्तो खालको भइगयो। यहाँ हेर्नु तपाईँ देख्नुभयो, यो पुरा भइसक्यो। अनि त्यसपछि यो यस्तो खालको पुरा डिजाइन झुम्राको साथमा बनाइसकेको छ। त्यसपछि यो माथिको जो दुपट्टा हुन्छ, एकपटक अझै यसलाई यहाँबाट एक फेरो पछाडिबाट हालेर, एक फेरो पछाडिबाट हाल्यो भने चाहिँ सिधै यहाँबाट पछि यो जो माथिको छ यो माथि तपाईँ यस्ता गरेर हाल्न सक्नुहुनेछ। मात्र भनेपछि वेयर यो हुन्छ 30 सेकेन्डको भित्रमा तपाईँहरू रेडी टु वेयर साडीलाई वेयर गर्न सकिन्छ। यो पुरा डिजाइन आफै बनाएको हुन्छ, अलरेडी पुरा सिस्टम बनाएर सिलाएको हुन्छ होइन। यो तपाईँलाई पछाडि पल्लु हुन्छ, यसलाई पल्लु पनि पुरा डिजाइन बनाएको हुन्छ, यो खुल्दै खुल्दैन, पल्लुको पुरा सिस्टम बनाएको हुन्छ। जुन एउटा कुर्ती हुन्छ नि, कुर्तीलाई कसरी सिलाइएको हुन्छ होइन, पुरा सिलायो भने खालि तपाईँले माथिबाट हाल्ने तलबाट पहिन्ने बस भइगयो, त्यति मात्र हुन्छ नि। त्यस्तै गरी यो रेडी टु वेयर साडीको डिजाइन पनि यस्तै हुन्छ, रेडी पुरा गरिएको हुन्छ होइन। अनि पछाडि तपाईँ देख्न सक्नुहुन्छ यो जो छ यसलाई सर्क भन्छन् होइन, यो हाल्दाखेरिमा यो यता यसमा आउँछ, ब्लाउज पिसमा आउँछ, यसलाई भन्छ ready to wear sari. Ready to wear साडीमा धेरै भेराइटी छन् होइन, तपाईँलाई कलर अलग देख्न मिलिहाल्छ, डिजाइन अलग मिलिहाल्छ। स्पेसल डिजाइन भनेपछि पार्टी वेयरको लागि यो डिजाइन नेपालमा जुन मान्छेहरू व्यापार गरिरहेका छन् उनको लागि यो सबै प्याटर्नहरू अहिले ट्रेन्डमा चलिरहेको छ, डिजाइनहरू होइन। तपाईँहरू यहाँबाट पर्चेसिङ गरेर नेपालमा एकदमै धमाधम बिजनेस गर्न सक्नुहुनेछ। यसलाई भन्छन् रेडी टु वेयर साडी। मात्र स्टार्टिङ प्राइस भनेपछि ब्राइडल साडीहरू 800 रुपियाँ भारूदेखि सुरुवात भइहाल्छ। यस्तो खालको रेडी टु वेयर साडीहरू एकपटक तपाईँ भिजिट गर्न सक्नुहुनेछ या नेपालमा बसेर पनि मगाउन सक्नुहुन्छ। अझै हामी जाउँ रेडीमेड साडी, यसलाई भन्थे रेडी टु वेयर साडी। हामी आउँदैछौँ रेडीमेड साडीमा, यसलाई भन्छन् रेडीमेड साडी। यहाँ वेयर गराइएको छ। अब रेडीमेड के, रेडीमेड भन्दाखेरिमा तपाईँहरूलाई होइन साडी पुरा तयार आउँछ, यसको जो लेसपट्टि हुन्छ त्यो पनि लगाएको हुन्छ, ब्लाउज अलग्गै सिलाएको हुन्छ, ब्लाउज पुरा रेडीमेड आउँछ। जस्तै गरी ब्लाउज यहाँ लगाइएको त्यस्तै गरी ब्लाउजमा रेडीमेड आउँछ होइन। पुरा साडी भने एकदम तयार हुन्छ। तपाईँहरूले खालि जुन मान्छे तपाईँसँग पर्चेसिङ गर्न आउँछ कस्टमर होइन, उसले खालि तपाईँबाट पर्चेसिङ गर्ने अनि सिधै पर्चेसिङ गरेर घरमा लगाउन सकिहाल्छ होइन। कुनै पार्टी भयो होइन, यस्तो खालको फङ्सनमा लगाउने डिजाइन, प्योर पार्टी वेयर साडी आइसकेको छ डिजाइनमा होइन, ब्राइडल साडी भन्छन् यसलाई होइन।
अब यो साडीलाई तपाईँ रेडीमेड साडी भन्न सक्नुहुनेछ, किनकि रेडीमेड ब्लाउज आउँछ हैन। यहाँ ब्लाउजको फिनिसिङ कति दामीसम्म दिएको छ, पुरा piping work plus sequence work तपाईँ देख्न मिल्छ। नेट फेब्रिकमा कपडा छ हैन। यति दामी पिसहरू छ, यस्तो खालको डिजाइन भनेपछि अजमेरा फ्यासन सिवाय कहीँ पनि तपाईँलाई मिल्दैन हैन। त्यो पनि यस्तो यस्तो खालको डिजाइनमा भएको रेडीमेड साडी। रेडीमेड साडीमा धेरै भेराइटीहरू हामीसम्म छन्, देख्न सक्नुहुन्छ। ब्राइडल एकदेखि एक ब्राइडल पिसहरू छ। पार्टी वेयरको लागि तपाईँलाई जस्तो कलेक्सन चाहिन्छ त्यस्तो तपाईँ लिन सक्नुहुन्छ। यहाँ जस्तो आहा हा है, यो प्याटर्न तपाईँ देख्नुहोस्, कलर कम्बिनेसन देख्नुहोस्। कपडा भनेर छामेर हेर्दाखेरि पनि यस्तो लाग्छ महिला मान्छेहरूलाई। एकपटक महिला मान्छे तपाईँको पसलमा आउनुभयो अनि देह साडी देख्नुभयो भनेपछि उनीहरूलाई कुनै पनि बार्गेनिङ नगरेर सिधै उनीहरू भन्छन् कि मेरो यसको बिल बनाउनुहोस् फटाफट हैन। किनकि ब्लाउज देख्न सक्नुहुन्छ, ब्लाउजमा तपाईँलाई पाइपिङ प्लस साना साना स्टोन वर्क गरेको अनि मिरर वर्कको कति फिनिसिङ बनाइएको छैन। यो डिजाइन आहा हा हेर्नुहोस्, बाहुलामा पनि यस्तो राम्रो डिजाइन बनाएको छ। यो पुरा साडीको साथमा म्याचिङ पनि भइरहेछ हैन ब्लाउज। अब तपाईँ देखाउन चाहन्छु अझै यस्तो खालको डिजाइन हेर्नुहोस्, कलर चार्टमा यति धेरै धेरै पिसहरू छन् हामीसँग हैन। अर्को कलरमा आइसकेको छ, यस्ता खालको डिजाइनमा आइसकेको छ हैन। अझै पनि हामी तपाईँ देखाउँ, यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस्, एकदेखि एक पिस तपाईँ देख्न मिलिहाल्छ। आहा हा, लुक वाइज तपाईँ देख्नुहोस्, ट्रेन्डमा चलेको डिजाइनहरू हैन। अनि यस्ता भेराइटीहरू तपाईँहरू पार्टीवेयरको लागि चाहनुहुन्छ, ब्राइडलको चाहनुहुन्छ, नेपालको टेस्टको हिसाबले चाहनुहुन्छ भनेपछि यहाँ हेर्नुहोस्, सबै पिसहरू तपाईँ देख्न मिलिहाल्छ हैन। अब यो सबै डिजाइनहरू तपाईँले पर्चेसिङ गर्नु छ भनेपछि तपाईँले के गर्ने, सिधै हामीले दिएको नम्बरसम्म कन्ट्याक्ट गर्ने या पिडिएफ मगाएर या फिर क्याटलग मगाएर नेपालबाटै पर्चेसिङ गर्न सक्नुहुनेछ, नत्र एकपटक अजमेरा फ्यासन सुरत गुजरातमा आएर पनि पर्चेसिङ गर्न सक्नुहुनेछ। पिकअप एन्ड ड्रपको फेसिलिटी सुरत गुजरातमा एभाइलेबल छ अजमेरा फ्यासनको। तपाईँ प्लेनमा आउनु छ भनेपछि तपाईँको जो हवाई अड्डा हुन्छ त्यहाँबाट पिकअप एन्ड ड्रप फेसिलिटी छ। हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गऱ्यो भनेपछि भइहाल्छ। ट्रेनमा आउनुहुन्छ भनेपछि होइन, तपाईँको जो रेलवे स्टेसन हुन्छ त्यहाँबाट ल्याउन लाउनको जवाबदारी अजमेरा फ्यासन लिन्छ। तपाईँले खालि कल मात्रै गरेर हुन्छ कि अजमेरा फ्यासनमा आउँदैछौँ भनेर होइन, गरिहाल्नुहोस् ल। व्यापार गर्नको लागि एकदमै अपर्च्युनिटी छ यस्तो खालको साडीमा जुन ट्रेन्ड बढिरहेको छ। किन बढिरहेको तपाईँलाई म भनिसकेँ होइन, किनकि यो सबैभन्दा कम टाइम लाग्ने साडीहरू हुन् अनि रेडीमेड साडी हुन्, कुनैमा अरू पनि बाहिर जानु पर्दैन, त्यसैले सबैभन्दा धेरै ट्रेन्डमा चलिरहेको छ। मगाइहाल्नुहोस्।